आज आजको हो कि हिजो भोलिको हो, ताजा ताजा छ मेरो मुटुको कुरा हो। आज आजको हो कि हिजो भोलिको हो, ताजा ताजा छ मेरो मुटुको कुरा हो। मान्दैन यो कुनै कुरा, छोड्ला कहाँ नगरी प्राप्ति पुरा। तिम्रै तालमा छ तलिन, तिम्रै मायामा छ मलिन, तिम्रै त्यो तालमा तलिन, तिम्रै मायामा छ मलिन।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एहो टिभी र यो कार्यक्रमको नाम रहेको छ म्युजिकल जर्नी र मेरो नाम हो जैन जुवाइबा र आज तपाईलाई मेरो आफ्नो म्युजिकल जर्नीको बारेमा सबै भन्न चाहन्छु। मेरो बाल्यकालको बारेमा कुरा गर्नुपर्दा मेरो जन्म चाहिँ सुर्खेत जिल्ला चिन्चु गाविसमा भएको हो र मेरो बुवाको नाम वीरबहादुर वाइबा र आमाको नाम बसन्ती वाइबा र मलाई मेरो स्कुलिङ आदि सुर्खेतमा भयो र आदि काठमाडौँमा। र मलाई सानो बेलामा याद आउँछ चाहिँ हामी देउसी भैलो खेल्थ्यौँ। त्यति बेलामा म नाच्ने गर्थेँ, हुन्छ नि, नाच्ने गर्थेँ। मम्मीले सिकाउनुहुन्थ्यो, आन्टीले सिकाउनुहुन्थ्यो र म यसरी नाच्थेँ कि यो प्यान्टको यो छ नि घुँडामा चाहिँ मेरो प्वाल पर्थ्यो, त्यसरी नाच्थेँ हुन्छ नि। त्यो जोस आउँथ्यो, ताली बजेर सुन्न मन लाग्ने, सबैले एप्रिसिएसन गरेको यसो हेर्न मन लाग्ने हुन्छ नि। अनि त्यसपछि म काठमाडौँ आएँ। त्यसपछि मेरो स्कुलिङ आफू यतै भयो र यता पनि अब मेरो साथीभाइहरू हामी गिटार बोकेर देउसी भैलो खेलेको र प्र्याक्टिस गर्न गएको घर घरमा याद आउँछ। म सानो छँदा म क्लास 5 पढ्दाखेरि मलाई मेरो स्कुलको म्यामले, मेरो भोकल टिचर सरिस्मा महतेज म्यामले चाहिँ म राम्रो गाउँछु भनेर रेडियोमा इन्टरभ्यूको लागि लग्नुभएको थियो र त्यहाँ सबैजनाले अब कसको कसको एम के छ भनेर सोद्धाखेरि चाहिँ अनि सबैले डक्टर, इन्जिनियर, पाइलट भन्न हुन्थ्यो कि। अनि त्यो बेलामा मैले पनि त्यही हुगुलमा म पनि पाइलट बन्छु भनेर भनेको थिएँ, तर मलाई बन्नुपर्ने सिङ्गर रहेछ। अनि त्यो बेलामा मेरो चाइल्डहुड हुन्छ नि, मेरो बच्चा बेलाको मेरो सानो छँदाको एम चाहिँ मेरो पाइलट थियो। मेरो स्टुडेन्ट लाइफको बारेमा भन्नुपर्दा चाहिँ म ओबिडियन्ट पनि थिएँ र बदमास पनि थिएँ हुन्छ नि। मेरो प्रिन्सिपल म्यामको चाहिँ म एकदमै फेभरेट स्टुडेन्ट थिएँ र म स्कुलमा मेरो स्कुलिङ चाहिँ न्यू मिलेनियम हाई स्कुलमा भयो, जुवागलमा छ स्कुल। अनि त्यसपछि म मेरो हायर अब हाम्रो +2 लेभल चाहिँ मेरो क्यासमी भ्याली कलेज र ब्लु बर्डमा मेरो पुरा भयो। र त्यति बेलामा म ज्ञानी पनि भनौँ, बदमास पनि भनौँ हुन्छ नि, पढ्ने पनि भनौँ, नपढ्ने पनि भनौँ हुन्छ नि, सबै कुरा मैले चाहिँ मिक्स म्याक्समा मैले एक्सपिरियन्स गरेँ हुन्छ नि। अब स्कुलमा अब तपाईँको स्कुल लाइफ भनेको चाहिँ एकदमै रमाइलो दिनहरू भन्छन् मान्छेहरूले र त्यो मैले फिल गरेँ, किनभने मैले हस्टेल पनि भोगेँ र मैले डे स्कुल पनि भोगेँ हुन्छ नि। सबै त्यो रमाइलोहरू हुन्छ नि साथीहरूसँग मैले अझै याद आउँछ। हामी कहिलेकाहीँ साथीहरू भेला हुँदाखेरि गेट टुगेदर गर्छौँ र त्यो पुरानो कुराहरू सम्झिँदा अहिले मलाई एकदमै खुसी लाग्छ हुन्छ नि, त्यो मिस गर्छु त्यो क्षणहरू। र त्यति बेलामा हामी अब ब्यान्डहरू हुन्छ नि, साथीभाइ त्यो ब्यान्डको त्यो यादहरू आउँछ। हामीले त्यो नपाएको गिटारहरू हुन्थेन हुन्छ नि, स्कुलबाट हामीले त्यो हायर गरेर, हामीले त्यहीबाट हायर गरेर फेरि बाहिर देउसी खेल्न जाने, त्यहाँबाट फेरि स्कुलमा प्रोग्राम गर्दाखेरि गिटार नहुने, कहिले कोहीसँग ड्रमको स्टिक नहुने, अनि त्यहाँबाट हामी ज्यामिङ गर्दाखेरि अब स्कुलमा हुन्छ नि म्यामहरूले गाली गर्ने, पढ्नु पर्दैन म्युजिक मात्रै गर्ने हो भन्दाखेरि हुन्छ नि त्यो रमाइलो लाग्छ मलाई सम्झिँदा चाहिँ। त्यस रमाइलो भयो स्कुल मेरो स्टुडेन्ट लाइफ चाहिँ। ओके, मेरो म्युजिकल जर्नीको बारेमा त म सुनाइरहन्छु र अब एकैछिन तपाईँलाई म आफ्नो एउटा गीत सुनाउन चाहन्छु जुन अब मार्केटमा चाँडै आउँदैछ। गीतको नाम खाडीमा। र मैले यो गीत चाहिँ किन लेखेँ भने हाम्रो धेरै जसो दाजुभाइहरू विदेशमा हुनुहुन्छ, विदेशमा गएर दुःख गरेर छ अनि उहाँहरूको लागि नै मैले यो गीत बनाएको हो। यो चाहिँ तपाईँको डार्क कमेडी फ्लेभरमा चाहिँ गीत बनेको छ, सुनाउन चाहन्छु।
बैस बित्यो अल्लारे भएर, नक्कलीको फन्दामा झुमेर, औकात मेरो दुई पैसा कौडीको, पर परे आगोमा पौडीको, चढिआए उड्ने त्यो गाडीमा, हेर म त आइगे नि खाडीमा। सातो उड्यो मोरीले छोड्दामा, कोक नदी टारे जे सोडामा, भिसा लायो मलाई नि साउदीमा, अन्डा घुम्या जस्तै भोतौलीमा, चढिआए महँगो मालगाडीमा, हेर म त फसिगे खाडीमा। दुःख दुःख छ नि दाई हुक्क हुक्क भोनि, दिक्क दिक्क छु नि भाइ हिक्क हिक्क भोनि, काफल गेडी कुटुक्कै भए नि, मरुभूमिमा हुरुक्कै भए नि, चढिआए उड्ने त्यो गाडीमा, हेर म त आइगे नि खाडीमा। खाडीमा खाडीमा उड्ने त्यो गाडीमा, खाडीमा खाडीमा उड्ने त्यो गाडीमा, खाडीमा खाडीमा उड्ने त्यो गाडीमा, खाडीमा खाडीमा उड्ने त्यो गाडीमा।
मेरो स्टेज सोको कुरा गर्नुपर्दा चाहिँ मलाई के लाग्छ भने कलाकारले जुन ठाउँमा बसेर गाउँछ त्यो नै उसको लागि स्टेज भनौँ न। र त्यसपछि मेरो बाल्यकालमा मैले मेरो क्लास 3 हुँदा चाहिँ मैले फर्स्ट स्टेज सो गरेको थिएँ। त्यो चाहिँ हाम्रो स्कुलको प्रोग्राम थियो, एनुअल फङ्सन जस्तो। र त्यसपछि मैले गाउँदै गएँ हुन्छ नि, अब साथीभाइहरूको अगाडि गाएँ, त्यो मेरो लागि स्टेज भयो। र जहाँ म गाउँथेँ त्यो मेरो स्टेज मान्थेँ मैले चाहिँ। त्यसपछि मैले अब अहिले यही 5-6 वर्षको अन्तरालमा मैले आफ्नो ब्यान्डसँग स्टेजहरू गरेँ। अब तपाईँको काठमाडौँमादेखि लिएर आउट अफ भ्याली, पोखरा, बुटोल अनि तपाईँको नेपालगञ्ज हामी स्टेज गऱ्यौँ। र हामी मेरो 5-6 वर्ष मैले ब्यान्डसँग अब हुन्छ नि रेस्टुरेन्ट लाउन्जहरूमा मैले ब्यान्डसँग पर्फर्म गरेँ, स्टेज सोहरू गरेँ। र अहिले अब हल्काफुल्का मलाई अफर आइरहेछ, साथीभाइहरूले बाहिरबाट हुन्छ नि अब सोधपुछ गरिरहेछन्, इन्क्वायरी गरिरहेछन् हुन्छ नि अब स्टेज सोको लागि। र सायद अब चाँडै नै दुबईतिर र यता युरोपको टुरको कुरो भइरहेछ, त्यता पनि जान सक्छु होला सायद म। मेरो प्रोजेक्ट भन्दा चाहिँ मेरो फर्स्ट प्रोजेक्ट चाहिँ मेरो सम्बोधन मुभी हो। मुभीबाट सुरु भयो मेरो करियर। त्यसपछि मैले गाजुलो मुभीमा मैले म्युजिक दिएँ र त्यसपछि अमेरिका बोइज र अहिले मेरो चाहिँ ब्याचलर बन्टी हाम्रो मिलन साम दाइको चाहिँ मुभीको लागि मैले गरिरहेको छु र पुरानो बुलेट अर्को चाहिँ त्यसको लागि टाइटल सङ गरिरहेको छु। र अहिले आफ्नो अब अफिसियल सङको लागि पनि म प्रिपेरेसन गरिरहेको छु। म चाहिँ अब यही कुरा गर्ने क्रममा अर्को गीत गाउन चाहन्छु। त्यो चाहिँ मेरो आफ्नै गीत जात्रा भन्ने छ। यो चाहिँ हाम्रो काठमाडौँवासीहरूले चाहिँ भोगेको कुरा हो। हुन्छ नि अब काठमाडौँ धुलो छ, काठमाडौँमा दुःख छ, काठमाडौँमा होइन धेरै प्रेसरहरू छ। त्यही कुराको लागि चाहिँ यो गीत मैले निकालेको हो र यो गीत पनि चाँडै आउँदैछ बजारमा। तपाईँलाई जस मनपर्छ होला सायद, म सुनाउँछु।
काठमाडौँको धुलोले मार्यो नि मलाई, चिल्लो गाडी चढेर हिँड्न मन लाग्यो। डेरा सर्दा सर्दै वाक्कै भयो नि मलाई, चोकैमा तिनतले घर हाल्न मन लाग्यो। सोचेको जस्तो कहाँ हुन्छ र काइनी, थोरै होइन मलाई धेरै छ चाहिने, जुनी बित्ने भो दुःख मात्रै भो, दुःख मात्रै भो, लाउन जात्रै भो। काठमाडौँको धुलोले मार्यो नि मलाई, चिल्लो गाडी चढेर हिँड्न मन लाग्यो। आकाशैबाट पैसो झर्दै नि हुन्थ्यो नि, दाग लागेको चोलो धोइदे नि हुन्थ्यो नि। आकाशैबाट पैसो झर्दै नि हुन्थ्यो नि, दाग लागेको चोलो धोइदे नि हुन्थ्यो नि। म परेर म त नाच्थेँ नि, अलिअलि रुपियाँ बाँड्थेँ नि, जुनी बित्ने भो दुःख मात्रै भो, दुःख मात्रै भो, लौन जात्रै भो।
यो लभ लाइफको बारेमा भन्न चाहिँ मलाई चाहिँ एकदमै, म यस्तो कुरामा चाहिँ एकदमै लजालु छु होइन। अनि धेरैले मलाई सोध्ने गर्छन् हुन्छ नि, यति राम्रो गाउने मान्छेको केटीहरू चढ्ने होला, तर त्यो चाहिँ म मान्दिनँ, किनभने म यो आफ्नो कलालाई चाहिँ मिसयुज गर्न चाहन्न। र म 5-6 वर्षदेखि एकजनासँग चाहिँ आबद्ध छु हुन्छ नि, रिलेसनमा छु र चाँडैमै हामी यसलाई वैवाहिक जीवनमा परिणत गर्दैछौँ। आजकल चाहिँ म यही सङ्गीत हुन्छ नि, अब मेरो अपकमिङ प्रोजेक्टहरू छ। अब मैले दुईवटा गाना चाहिँ मेरो एउटा पोस्ट प्रोडक्सन कम्पनीसँग मेरो कन्ट्र्याक्ट बेसमा चाहिँ म्युजिक भिडियोको डिल भइरहेको छ, त्यसको चाहिँ हामी तयारीमा छौँ। र दुईवटा मुभी हाम्रो मिलन चाम्चाईको मैले अघि भने, उहाँसँग मेरो अर्को मुभीको प्रोजेक्ट छ। र यो जुन दिनभरि मेरो यही म्युजिकै कुरामा मेरो दिन बित्छ। र अहिले हालचाल चाहिँ अब बाहिरको हुन्छ नि डकुमेन्टेसनको लागि चाहिँ म बिजी भइरहेको छु हुन्छ नि प्रोग्रामको लागि। यसरी नै मेरो जस म्युजिकमा बितिरहेको छ दिन। सानो छँदा जब मैले गाउँथेँ त्यति बेला चाहिँ मलाई हुन्छ नि एज अ हबी मैले लिएको थिएँ। त्यसपछि म अलिक ठुलो भयो हुन्छ नि, अब जब म्युजिकमै म लाग्छु भनेर सोचेँ, त्यसपछि मेरो प्यासन यो बन्यो हुन्छ नि, म यसको लागि जे पनि गर्न सक्छु हुन्छ नि, म्युजिकको लागि म जस्तो स्ट्रगल भए पनि म गर्न सक्छु भन्ने भयो। र त्यसपछि अब अहिलेको स्टेजमा चाहिँ यो मेरो करियर नै भएको छ हुन्छ नि, मलाई यो बाहेक केही पनि गर्न आउँदैन हुन्छ नि, म केही गर्न सक्दिनँ र म गर्ने पनि सोच्दिनँ र मलाई म्युजिक बाहेक अरू केही छ नि विकल्पै छैन भनौँ न, यो मेरो करियर नै भइसकेको छ। म चाहिँ सानैबाट मामा घरमा हुर्केको होइन, अनि म कहिले पनि घरमा डिमान्ड चाहिँ के पनि गर्थेन कि, किनभने मलाई सबै गर्नुभएको छ होइन, पढाइदिनु भएको छ, लेखाइदिनु भएको छ, हरेक कुरा पुऱ्याइदिनु भएको छ। मैले कहिले पनि हुन्छ नि मलाई गिटार किनिदिनु पऱ्यो, यो गर्नु पऱ्यो, मैले कहिले भइनँ। मैले गिटार पनि हुन्छ नि मैले आफै कमाएर किनेको फर्स्ट गिटार, र मैले त्यो बेलासम्म गर्थेँ। जुन फ्यामिलीले मलाई जति पनि अब बेसी निड हुन्छ मेरो चाहिने कुराहरू सबै गरिदिनुहुन्थ्यो। मैले आफ्नो यो म्युजिकको बारेमा चाहिँ मैले कहिले पनि प्रेसर गरिनँ, मलाई एल्बम के अरे निकाल्नु छ, पैसा चाहियो भनेर मैले कहिले मागिनँ। र फ्यामिलीले पनि हुन्छ नि अब यो म्युजिकमा लगाएर के नै हुन्छ र हुन्छ नि, उहाँको पोइन्ट अफ भ्यूबाट सोद्धाखेरि यो एउटा गहन विषय नै हो कि हुन्छ नि, के गर्छ र हुन्छ नि म्युजिकमा लागेको मान्छेले भनेर चिन्ता मान्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो होइन। फर्स्टमा त मलाई के अरे प्लस टूमा चाहिँ मलाई साइन्स पढाएर पाइलटिङको लागि चाहिँ साइन्स पढाउनु भयो। त्यसपछि मैले सकिनँ हुन्छ नि, म पढ्नै सकिनँ हुन्छ नि, मैले त्यो पढ्ने इन्ट्रेस्टै आएन, म गएको थिएँ कि मैले दिमागबाट केही पनि गर्थेन। र त्यसपछि मैले ब्याचलर लिएँ र म म्युजिकै गर्छु भनेर सोचेँ। त्यसपछि जब मैले पनि अब चाहिँ म म्युजिकमा लाग्नुपर्छ भन्ने एउटा भएपछि म घरबाट मैले फर्स्ट मुभी पाएपछि घरबाट मैले पैसा माग्थिनँ कि हुन्छ नि, अब मलाई चाहिँ घरबाट के अरे खाना खाएर जा भन्दाखेरि म 8 बजी बिहान हिँड्थेँ घरबाट, अनि स्टुडियो थियो यता कालधारा थियो, थमेलमा पुग्नु पर्थ्यो, अनि मैले एक रुपियाँ माग्थिनँ, मलाई पैसा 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 नत्र म हिँडेर आउँथेँ, किन मैले चाहिँ मेरो करियर हो, मेरो इच्छा हो, यसको लागि म आफै नै बेहोर्छु भनेर म चाहिँ घरमा चाहिँ खाना भए खुवाउँछ उतै सबै मलाई सबै फोन ब्यालेन्स उतैले हालिदिन्छ हुन्छ नि, सबै गरिदिन्छ भनेर म सुनाउँथेँ हुन्छ नि, यस गरिरहेको छ केटाले यो हुँदो रहेछ है भन्ने ट्रस्ट दिलाउँथेँ घरमा। जस स्ट्रगल त्यहाँबाट हुन्छ नि सपोर्ट चाहिँ उहाँले गर्नुहुन्थ्यो, के भएको छ हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्थ्यो। मलाई मामा हुनुहुन्छ युएसमा, उहाँले चाहिँ मलाई फोन गरेर सोधिराख्नुहुन्छ, भइरहेछ नि ठिक छ सोध्नुहुन्थ्यो, हुन्छ म अल गुड भनेर जस अहिले चाहिँ त्यो सुनाउँदा सुनाउँदा सायद भगवान्ले पनि साथ दिनुभयो हुन्छ नि, यसलाई चाहिँ गर्नुपर्छ भन्ने जस फिल हुन्छ। मैले चाहिँ अहिले गरिरहेको छु, मैले कमाइरहेको छु, मैले यही म्युजिकले नै म सस्टेन भइरहेको छ। मेरो भविष्यमा के देख्छु भने अब एज अ म्युजिसियन म जे खाउँ, म जे लाउँ, म जे पाऊँ त्यो चाहिँ मेरो सङ्गीतकै तर्फबाट मलाई आओस् र मेरो कामको सधैँ कदर होस् होइन, र म कदर हुने काम गर्न पाऊँ र बाँचुन्जेल सबैलाई खुसी बनाउन सकौँ र मर्ने बेलामा सबैको आँखामा आँसु निकाल्न पाऊँ। त्यही मेरो हुन्छ नि, सबैले सम्झिनु मलाई, म मरे पनि मेरो कलाले मेरो दिएको यो मेरो कलाले चाहिँ सङ्गीतले मान्छेले मलाई सम्झिरहन्, त्यही हो मेरो चाहिँ भविष्यमा चाहिँ म एज अ म्युजिसियन नै हुन चाहन्छु। ओके, अन्त्यमा अब म यही भन्न चाहन्छु, मेरो सबै कुराहरू तपाईँले सुन्नुभयो र मेरो बारेमा धेरै कुरा जान्नुभयो होला र कति कुराहरू मैले भन्न छुट्याएँ होला, त्यसको लागि माफी पाऊँ। अनि र अब जहाँ जाँदै म मेरो अन्तिम कोसेली एउटा तपाईँको लागि, यो गीत चाहिँ मेरो म प्लस टू पढ्दा चाहिँ लेखेको थिएँ र गीत बनाएँ र गीतको बनाएँ, त्यो गीत चाहिँ मैले अब के बनाएँ बनाएँ हुन्छ नि, अब गजल टाइपको छ यो गीत चाहिँ, तपाईँलाई मनपर्छ होला सायद।
यस्तै नै हो भने यो जिन्दगानी, बिताउने छु जीवन चित्त बुझाई। तिमी आयो भने खुसी हुने छु म।
मन्दिरमा पुजारीले पूजा गर्छ सधैँ सधैँ, त्यसको असर पर्नै पर्छ भन्ने जरुरी लाग्दैन मलाई। हो, त्यसै गरी म माया गर्छु तिमीलाई धेरै धेरै, तिमी पनि मेरो हुनै पर्छ भन्ने जरुरी लाग्दैन मलाई।
तिम्रो यादमा यो जीवन बिताइदिनेछु, तिमी सुखी भइरहनु बरु मै दुखी भइदिनेछु। तिम्रो आँखा सुकिरहोस् भनी बरु आफ्नै आँखा रुझाउनेछु। आँखा कतै नलागोस् तिमीलाई, कालो टिका मै बनिदिनेछु। यस्तै नै हो भने यो जिन्दगानी, बिताउने छु जीवन चित्त बुझाई। तिमी आयो भने खुसी हुने